साना दुईटा बच्चा, एकजना सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 लग्यो, तल लग्यो।
देशको राजधानीमै हजारौं मान्छेले हेर्दा हेर्दै घरसहित चारजनालाई बगाएको यो हृदय विदारक दृश्यले हाम्रो विपद व्यवस्थापनको नाङ्गो चित्र देखाउँछ। यदि बगिरहेका यी चारजनालाई बचाउन क्षणिकलाल तामाङ बाढीमा नहेलिएको भए यी निरीह कहाँ पुग्दथे? सम्झिँदै आङ सिरिङ्ग हुन्छ। तामाङले दुईजनालाई पानीबाट उद्धार गरे, एकजना आफै पौडिएर निक्लिए। तर दुखद, एक नाबालक पानीमै विलीन भइगए। अहिले ती बालक कहाँ होलान्? कहाली लाग्दो दृश्यलाई निहालिरहेका सबैले सोचिरहेका होलान्। तर मेरो मथिङ्गल चाहिँ हामीले कर तिरेर पालिरहेका राज्य संयन्त्रले यत्रो विपद मुखमै आइरहेको छ भन्ने जान्दाजान्दै किन सावधानी अपनाउन सकेन भन्ने विषय वरिपरि नै घुमिरहेको छ। जल तथा मौसम विज्ञान विभागले गत बिहिबार नै देशभरि भारी वर्षा हुने प्रक्षेपण गरिसकेको थियो। त्यसैको आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्डले 56 जिल्ला उच्च जोखिममा रहेको भन्दै सतर्कता अपनाउन सूचना जारी गरेको थियो। यो रेड अलर्ट नै थियो, तर त्यसलाई न जनताले गम्भीरताका साथ लिए, न सरकार स्वयंले पनि त्यो सम्भावित विपत्तिबाट बच्न कुनै पूर्व तयारी नै गरियो। सरकारले हिमाली र पहाडी जिल्लामा रात्रिबस चलाउन रोक लगाई आफ्नो कर्तव्य पूरा गरेको ठान्यो। यस्तो विपत्तिपछि सदाझै गृहमन्त्रीको झारा टार्ने वक्तव्यबाजी आयो।
नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक काम गरिराखेको छ, गर्छ, मानिसहरूको उद्धार भइरहेको छ।
यस्तो लापरवाहीको मूल्य सर्वसाधारणले चुकाउनु पर्यो। यो रिपोर्ट तयार पार्दासम्म बाढी र पहिरोमा परी 60 जनाले ज्यान गुमाइसकेका छन् भने 64 जना सम्पर्कविहीन छन्, 34 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा मात्र बाढी पहिरोले 23 जनाको ज्यान लिएको छ। करोडौंको सम्पत्तिको नाश हुन गएको छ। काठमाडौँ छिर्ने र निस्कने हजारौं यात्रु शुक्रबारदेखि नै बीच सडकमा अलपत्र परिरहेका छन्। विपदको पूर्व तयारीको त कुरै नगरौँ। राजमार्गमा फसेर फोन र सामाजिक सञ्जाल मार्फत हारगुहार गरिरहेकाहरूलाई उद्धार गर्न समेत समयमा पुगिएन। तिनको अझै उद्धार हुन सकेको छैन। उपत्यकाभित्रै बाढी र पहिरो व्यवस्थापनमा राम्ररी काम गरेको देखिएन। हेर्दा हेर्दै नखु खोलामा सम्पत्तिसँगै मान्छे पनि बगिरहेका थिए। घर डुब्दै गएपछि मान्छेहरू घरका छत छतमा पुगेर हारगुहार गरिरहेका थिए, तर तिनको पुकार सुन्ने कोही देखिएनन्। यो हरिबिजोग किन भयो? हाम्रा संयन्त्र किन लाचार जस्ता देखिए? केही समय अघिदेखि वर्षातका कारण राजमार्गमा डरलाग्दा दुर्घटना भइरहेको अवस्थामा सम्बन्धित निकायले सम्भावित विपत्तिबारे किन गम्भीरता देखाएन? किन बारम्बार यस्तो लापरवाही गरिन्छ? मैले विपद व्यवस्थापनमा सक्रिय अभियन्ता गङ्गालाल तुलाधरसँग कुरा गरेको थिएँ।
यो मनसुन सकिने सकिने बेलामा, मनसुन बाहिरिने बाहिरिने बेलामा झन् अप्रत्याशित रूपमा यस्तो खालको चाहिने भारी वर्षाको सम्भावना छ भनेर भनिसके पछाडि त्यो भारी वर्षाले ल्याउने भन्ने खालको विपत्ति त यही नै हो। खोलामा बाढी आउनेहरू भए, चाहिने पाखामा चाहिँ पहिरो जान सक्ने खालको सम्भावनाहरू भयो। कुन कुन ठाउँहरू त्यस्तो सम्भावित खतराको ठाउँहरू छ, त्यो तत्त स्थानमा चाहिँ पहिले नै हामी तम तयारीका साथ चाहिँ रहनु पर्दथ्यो। त्यो तम तयारी देखिएन है। अब यो चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो कार्यपद्धति नै परेको बेलामा चाहिँ हतारका साथ चाहिँ गर्न तयारी गर्ने, तर पर्न सक्छ भन्ने हिसाबले चाहिँ हामी तयारी नगर्ने हाम्रो संस्कारले गर्दा नै यस्तो भएको हो। तर हाम्रो व्यवस्थापनको पाटो चाहिँ कस्तो रह्यो भन्ने खालको कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। यति ठुलो परिघटनालाई चाहिँ हामीले मध्यनजर राखेर हाम्रो पूर्व तयारीहरू हामीले गर्न सकेका रहेनछौँ भन्ने खालको कुरा नै अहिलेको चाहिँ नि यो घटनाहरूले चाहिँ सिद्ध गरेको छ। हामी कहाँ चुक्यौँ भन्ने जस्तो लाग्छ भनेर भन्दाखेरि योजना एक ठाउँमा बन्दो रहेछ र त्यसले कार्यरूपमा आउनका निम्ति तत्त स्थानमा को को जान पर्ने भन्ने खालको कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीहरू मात्रै पुग्नुपर्ने जस्तो खालको कुरा देखियो र धेरै ठाउँबाट त्यस्तै त्यस्तै कुराहरूको माग भएको देखियो। यो तरिका ठिक हो जस्तो लाग्दैन। तर कुरा के हो भनेर भने पूर्व तयारी चाहिँ हाम्रो जीवन पद्धति बन्नु पर्यो।
मन्त्रालयले जारी गरेको सूचना अनुसार देशभरिका सडक अविरल वर्षाका कारण बिजोग छ। ठाउँ ठाउँमा पहिरो गइरहेको छ, पुलहरू भत्किरहेका छन्, त्यहाँ हिँड्नै नसकिने अवस्था छ। तैपनि यात्रुहरू हिँडेरै गन्तव्यतर्फ लागिरहेका छन्।
यदि रात्रि बस चल्न रोके जस्तै काठमाडौँ आवत जावत गर्ने सवारी साधनलाई 2 दिनसम्म रोकिदिएको भए यस्तो विपत्ति झेल्नु पर्ने नै थिएन। यदि बागमती र नक्खु जस्ता खोला किनारमा बसोबास गर्नेहरूलाई आफ्नो वासस्थानबाट निकालेर राखेको भए यत्रो क्षतिबाट बच्न सकिने थियो। अहिले पनि बाढी र पहिरोका सम्भावित खतरा टरिसकेका छैनन्। विपत्ति बाजा बजाएर आउँदैन, तर आज दिनभर देखेका भोगेका दुखद पाठबाट सिक्दै तपाईँ पनि सावधानीपूर्वक घरमै सुरक्षितका साथ बस्नुहोला भन्दै बिदा मागे। नमस्कार।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।